जय श्री सीताराम, हर हर महादेव। विश्वभरिका सारा मुस्लिमहरूका लागि खुसीको खबर। यदि तिमीहरूको इस्लामले सत्य सिकाउँछ, मानवता सिकाउँछ, धर्म सिकाउँछ, देशभक्ति सिकाउँछ, नारी सम्मान सिकाउँछ, सार्वभौमिक प्रेम सिकाउँछ भने ल सार्वजनिक मञ्चबाट यी कुराहरूलाई प्रमाणित गरेर देखाइदेऊ। म यी कुराहरूलाई असत्य मान्छु। यहाँसम्म कि म अल्लाहलाई पनि असत्य मान्छु, कुरानलाई पनि ईश्वरको किताब मान्दिनँ, कुरानलाई पनि म असत्य मान्छु। म इस्लामको सन्देशलाई मानवता विरोधी सन्देश मान्छु। म इस्लामको सन्देशलाई शान्तिप्रिय सन्देश मान्दिनँ, आतङ्की प्रिय सन्देश मान्छु। ल म माथि ईश निन्दा, आस्थामाथिको प्रहार गरेको आरोप नलगाइदेऊ। म खुल्ला चुनौती गरिरहेको छु, म चुनौती दिइरहेको छु। म मेरो यो भिडियोलाई चुनौती स्वरूप लिएर विश्वभरिबाट जहाँबाट पनि इस्लामिक स्कलर अयतोल्लाहरू छन् नि, तिनीहरूलाई बोलाएर ल्याऊ।
जय नेपाल। यो भिडियो सशी सनातनीको लागि, जसले पोस्ट लगाउनु भएको छ कि श्रीमद् भागवत गीता र कुरानमा मानव अधिकारको चाहिँ कुरो गर्ने। यदि हिन्दू समुदाय डिबेट हार्यो भने हिन्दू समुदाय मुसलमान बनिन्छ र मुसलमान समुदाय डिबेट हार्यो भने मुसलमान समुदाय हिन्दू बनिन्छ रे। पुरा समुदायको कुरो छोड्नु, एज अ म एउटा मुसलमान, तपाईँ एउटा हिन्दू, हामी दुवैजना आउनु। तपाईँ 4वटा वेद लिएर आउनु, 18वटा पुराण लिएर आउनु, श्रीमद् भागवत गीता लिएर आउनु, महाभारत लिएर आउनु, वाल्मीकि रामायण लिएर आउनु, रामचरित मानस लिएर आउनु, सुर्तीज ल्याउनु, सिमरतीज ल्याउनु, धर्मसूत्र ल्याउनु, गृहसूत्र ल्याउनु, जति पनि हिन्दू धर्मको पुस्तकहरू छन् सबै लिएर आउनु। त्यसमा यदि तपाईँ श्री कृष्णलाई ईश्वर साबित गरिदिनुहुन्छ भने र श्री कृष्णमा ईश्वरीय गुण जुन हुन्छ, एट्रिब्युट्स जसलाई भन्छ, त्यो सिद्ध गरिदिनु हो भने म एज अ मुसलमान तपाईँको हातमाथि हिन्दू धर्म अपनाइहाल्छु र म एज अ मुसलमान तपाईँकै पुस्तकबाट ईश्वरलाई अल्लाह साबित गरिदिन्छु। आउनु, यदि तपाईँ छ हिम्मत भने मसँग सिङ्गल सिङ्गल डिबेट गर्नु र मलाई हिन्दू बनाउनु छ, म तयार छु। र आयो कुरो मानव अधिकारको, म इस्लाम धर्मको मानव अधिकार गनाउँदैछु र तपाईँलाई रेफरेन्स चाहियो भने यसको जुन दिन हाम्रो डिबेट फिक्स हुन्छ रमजान पछि, किनभने म बाहिर छु, ड्युटीको क्रममा चाहिँ अहिले व्यस्त छु, रमजान सकेपछि हाम्रो डिबेट हुन्छ, आउनु डिबेट गर्नु। म इस्लाम धर्मको मानव अधिकार म गनाउँदैछु, तपाईँ पनि 5-6वटा 7वटा हिन्दू धर्मले दिएको मानव अधिकार हामीलाई गनाउनु, हामी पनि हेर्छु के सत्य हो के असत्य हो भनेर। इस्लाम धर्मले दिएको मानव अधिकार नम्बर 1, सम्पूर्ण मानव जाति एक आमा बुवाको सन्तान हो, जसकारण इस्लाम धर्ममा भेदभाव केही पनि हुँदैन। नम्बर 2, सम्पूर्ण मानव जातिलाई पढ्ने अधिकार दिएको छ इस्लाम धर्मले। नम्बर 3, न्याय, इन्साफ, जस्टिस, जसमा भनेको छ यदि तिम्रो बुवाले पनि गलत गर्यो भने गलतलाई गलत र सहीलाई सही भन। नम्बर 4, जसले एक निर्दोष व्यक्तिको हत्या गर्यो भने ऊ सम्पूर्ण मानव जातिको हत्या गर्यो, क्रिमिनल होइन। नम्बर 5, महिलालाई सम्पत्तिमा अधिकार, चाहे थोरै हो चाहे बढी हो, जति पनि सम्पत्ति छन् त्यसमा अधिकार पाउनेछन् महिलाहरू। नम्बर 6, जुन पनि देशमा बस्नुहुन्छ त्यो देशसँग प्रेम गर्नु, माया गर्नु, त्यसको हक अधिकारमा हितमा काम गर्नु। नम्बर 7, जो तिमीसँग युद्ध गरिन्छ तिमी पनि उसँग युद्ध गर। यस्तो होइन कि तिमीलाई मार्न आउँछ तिमी कान थोपेर बस्छौ, आँखा चिम्लेर बस्छौ, तिमी मुख बन्द गरेर बस्छौ, तिमी पनि उसँग युद्ध गर। यो इस्लामको मानव अधिकार गनाउन चाह्यो भने म त कति गनाइदिन्छु, तर अहिलेको लागि यति नै हो। म तपाईँसँग आशा राख्छु कि तपाईँ हिन्दू धर्मले दिएको तपाईँलाई जुन मानव अधिकार छन् त्यो पनि हामीलाई हाम्रो सामनेमा राख्नुहुन्छ, जसमाथि हामी स्टडी गर्छु र रमजान सकेपछि हामी डिबेट गर्ने, एकअर्कासँग बस्ने, एकअर्कासँग डिबेट गर्ने। तपाईँ आफ्नो समुदाय छोड्नु, म आफ्नो मुस्लिम समुदाय छोड्दैछु, हामी आउने एकअर्कासँग डिबेट गर्ने। तपाईँ मलाई हराउनु, म हिन्दू बनिहाल्छु, म तपाईँलाई हराउँछु, तपाईँ इस्लाम एक्सेप्ट गर्नु। तर श्री कृष्णलाई तपाईँलाई साबित गर्नुपर्छ कि हो वास्तविकमा ऊ भगवान हो भनेर। म जतिवटा हिन्दू धर्मको पुस्तकहरू भने त्यो पुस्तकबाट, तपाईँको मुखबाट होइन, टिभी सिरियलबाट होइन, र तपाईँको समाजले दिएको व्यवस्थाबाट होइन, धर्मशास्त्रबाट। जय नेपाल।